नमस्कार, इन्टरनेसनल डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले पहिलो चरणमा आगामी आइतबार निर्वाचन हुने 32 जिल्लामा आज मतदाता परिचय पत्र वितरण गरिरहेको छ। स्थानीय तह निर्वाचनमा मतपत्र बुझ्न बाँकी रहेका तथा नामावली सच्याउन निवेदन दिएकालाई आज र भोलि मतदाता परिचय पत्र वितरण गरिने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रतिनिधि तथा प्रदेश सभाको पहिलो चरण अन्तर्गत पर्सि हुने निर्वाचनमा सुरक्षा व्यवस्था चुस्त पारिएकाले निर्भीकताका साथ मतदानमा सहभागी हुन मतदातालाई आग्रह गर्नुभएको छ। भारतको चित्रकूट जिल्लाको मणिकपुरमा रेल लिकबाट उछिटिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 9 जना भन्दा बढी घाइते भएका छन्। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली चरणको चौथो खेलमा मलेसिया विरुद्ध नेपाल 33 रनले विजयी भएको छ। मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेसनल डायरी अब विस्तारमा। जिम्बाब्वेको नयाँ राष्ट्रपतिका रूपमा इमर्सन नानगाङ्वालाई आज शपथ लिँदै हुनुहुन्छ। 37 वर्षसम्म सत्तामा रहेका रोबर्ट मुगाबेले गत बुधबार पदबाट राजीनामा दिएपछि पूर्व उपराष्ट्रपति नानगाङ्वाले आज राष्ट्रपतिको शपथ लिनुहुने भएको हो। पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको राजीनामा प्रक्रिया पूरा भएको केही घण्टामा नानगाङ्वालाई राष्ट्रपतिमा नियुक्त गर्ने सत्तारूढ जानु पीएफ पार्टीले निर्णय गरेको थियो। उपराष्ट्रपतिलाई बर्खास्त गरेपछि सेनाले मुगाबेलाई नियन्त्रणमा लिई नजरबन्दमा राख्नुका साथै सत्तारूढ जानु पीएफ दलले राजीनामा दिन दबाब दिँदै आएको थियो। 93 वर्षीय नेता मुगाबेले पत्नी ग्रेसलाई राष्ट्रपति बनाउने योजना अनुरूप उपराष्ट्रपति रहेका नानगाङ्वेलाई पदमुक्त गरेपछि जिम्बाब्वेमा राजनीतिक सङ्कट चुलिएको थियो। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि इन्टरनेसनल डायरीमा अब बाँकी प्रसङ्ग। अस्ट्रेलियाले पपुवा न्युगिनी स्थित शरणार्थी शिविर बन्द गरेपछि शिविर छाड्न नमानेका केही मानिसहरूलाई समेत अन्यन्त्र सारेको छ। अस्ट्रेलियाले 3 साता अघि शिविर छाड्न आग्रह गरेका सुरक्षा खतरा भएको भन्दै 300 जनाले शिविर नछाड्ने अडान लिएका थिए। उनीहरूलाई आफ्नै देश फिर्ता हुने तथा अन्य देशमा स्थायी बसोबासका लागि जाने भन्ने विकल्प चुन्न पाउने अवसर समेत दिइएको बीबीसीले उल्लेख गरेको छ। पपुवा न्युगिनीले मानुस टापुमा शिविर सञ्चालन गर्न कानुन विपरीत भएको बताएपछि अस्ट्रेलियाले शिविर बन्द गर्ने निर्णय गरेको थियो। यसअघि शिविरका 1250 जनालाई अमेरिकाले आफ्नो देशमा स्थायी बसोबासका लागि लैजान सहमत भएको थियो। त्यस्तै न्युजिल्यान्डले समेत 150 जनालाई लैजाने बताएको थियो। प्रान्तीय मुलुक नाउरबाट सामुद्रिक मार्ग प्रयोग गरी डुङ्गाबाट अस्ट्रेलिया प्रवेश गरेकालाई अस्ट्रेलियाले पपुवा न्युगिनी स्थित मानुस टापुको शिविरमा राखेको थियो। भारतको चित्रकूट जिल्लाको मणिकपुरमा रेल लिकबाट बाहिर उछिटिँदा 3 जनाको मृत्यु भएको छ, 9 जना भन्दा बढी घाइते भएका छन्। गोवाबाट पटनातर्फ आइरहेको भास्को डी गामा एक्सप्रेस बिहानै लिकबाट बाहिर उछिटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। हवस् त, यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।